इरानसँग अमेरिका र इजरायलको युद्ध, तर ज्यान गुमाउनु पर्यो एउटा नेपालीले। आफ्नो आर्थिक अवस्था सुधार गरौँला, परिवारलाई सुख दिउँला भनेर सात समुद्र पारी पुगेका नेपाली आफू संलग्न नै नभएको युद्धको शिकार बनिरहनु परेको छ। इरान युद्धमा पनि एउटा नेपाली परिवार उजाडिन पुग्यो। गोर्खाको भीमसेन थापा गाउँपालिका 7 बोर्लाङका 29 वर्षका दिवस श्रेष्ठ 4 वर्ष अघि युएई गएका थिए। युएईको अबुधाबी सहरमा सेक्युरिटी गार्डको काम गर्दै आएका उनी अब बिदामा आउँदा विवाह गर्ने योजनामा थिए, तर सबै योजना भताभुङ्ग भयो। श्रेष्ठ परिवारमाथि ठूलो वज्रपात पर्यो। फागुन 16 गते अमेरिका र इजरायलले इरानमा आक्रमण गर्यो। आफ्ना सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको हत्या गरेपछि इरानले खाडी राष्ट्रमा रहेका अमेरिकी सैन्य क्याम्पहरूमा जवाफी आक्रमण गर्न थाल्यो। दिवस श्रेष्ठ युएईकै मिडल इस्ट कम्पनीमा काम गर्थे। इरानले खाडी राष्ट्रमाथि आक्रमण गर्न थालेपछि सायद दिवसलाई पनि आफन्तले फोन गरेर चासो राखे। उनले फेसबुकमा आफू सुरक्षित रहेको स्ट्याटस लेखे। उनले लेखेका थिए, समाचार हेरेपछि म पनि चिन्तित भएँ। जति समाचार प्रसारण भएका छन् ती पूर्ण सत्य छैनन्। अबुधाबीमै बस्ने भएकाले एक्चुअल सिचुएसन के छ भन्ने विषयमा हामीसँग नै फर्स्ट ह्यान्ड सूचना हुन्छ। तैपनि समाचारले कहिलेकाहीँ अतिरञ्जना र मिसलिड गरिरहेको हुन्छ। तर सुरक्षित रहेको सन्देश दिएको केही बेरमा नै उनी युद्धको शिकार हुन पुगे। इरानले युएईको जायद इन्टरनेसनल एयरपोर्टमा पनि आक्रमण गरेको थियो। दिवस त्यही विमानस्थलमा मिडल इस्ट कम्पनीमा काम गर्थे। अबुधाबी स्थित नेपाली दूतावासका अनुसार इरानी ड्रोन निष्क्रिय पार्ने क्रममा भएको घटनामा 3 जनाको मृत्यु भयो, जसमा दिवस पनि एक थिए। दिवसको परिवारमा बाबु, आमा र एक बहिनी छन्। बहिनीको विवाह भइसकेको छ। बहिनी सुत्केरी रहेकाले दिवसकी आमा छोरीको स्याहार सुसारका लागि काठमाडौँको वसुन्धरामा बस्न थालेको 4 महिना भयो। दिवस आमासँग हरेक दिन जसो भिडियो कलमा कुरा गरिरहन्थे। बाबु चामबहादुर श्रेष्ठ गाउँमै स्टेसनरी पसल चलाउँछन्। बाबुसँग भने 2-4 दिन बिराएर कुरा गरिरहन्थे। इरानले खाडी राष्ट्रमा आक्रमण गर्ने हल्ला चल्न थालेपछि फागुन 17 गते चामबहादुरले छोरालाई फोन गरे, तर दिवसको फोन उठेन। चामबहादुरले दिवसका साथीहरूलाई फोन गरे। यहाँ बम पड्किएर भागदौड भएको थियो। त्यही क्रममा दिवसको मोबाइल हरायो, त्यसैले फोन नउठाएको होला। उसको खुट्टामा चोट लागेकाले अस्पताल लगेको छ, दिवसका साथीले जानकारी गराए। चामबहादुरले खुट्टामा लागेको चोट उपचारपछि ठिक होला भन्ने ठाने, तर दिवसको मृत्यु भइसकेको थियो। अबुधाबी स्थित नेपाली दूतावासले परराष्ट्र मन्त्रालयमा खबर गर्यो। मन्त्रालयले गोर्खाका प्रमुख जिल्ला अधिकारीलाई, जिल्ला प्रशासन कार्यालयले वडाध्यक्ष नारायण श्रेष्ठ मार्फत परिवारमा खबर पठायो। वडाध्यक्ष र दिवस एउटै टोलका बासिन्दा हुन्। श्रेष्ठले दिवसको युएईको दुखद खबर सुनाएपछि चामबहादुर छाँगाबाट खसे जस्तै भए। दिवसको परिवार निम्न मध्यमवर्गीय परिवार हो। बाबु नेपाल प्रहरीको जागिरबाट अवकाश पाएपछि स्टेसनरी पसल चलाइरहेका थिए। दिवसले गाउँकै सरस्वती माध्यमिक विद्यालयबाट एसईई दिएपछि ओभरसियर पढे। लगातार पास गर्न सकेनन्। पढाइ पुरा गरेपछि राम्रो जागिर पाउने सम्भावना पनि देखेनन्। अनि बाबुसँग सल्लाह गरे, नेपालमा राम्रो जागिर पाइँदैन, बरु एकपटक विदेश गएर आउँछु। उनी सेक्युरिटी गार्डकै भिसामा युएई गएका थिए। उनले नाइट ड्युटी गर्थे। बाबु चामबहादुरका अनुसार युएईमा पाएको कामबाट दिवस खुसी थिए। नेपालबाट आउने बेलामा भनेको भन्दा राम्रो सेवा सुविधा रहेछ भनेर सुनाइरहन्थे। भन्ने गर्थे, काम गाह्रो छैन, कमाइ राम्रो छ। 2078 सालमा दुबई गएका उनी 2080 असोजमा छुट्टीमा आएका थिए। 2 महिना गाउँमै बसे, दसैँ तिहार मनाए अनि फेरि काममा फर्किए। उनले युएई छाडेर नेपाल फर्किने सोचेका थिएनन्। लामो समय यही काम गर्ने सुनाउँथे। घर परिवारसँग अब छुट्टीमा आउँदा विवाह गर्ने सल्लाह समेत गरेका थिए।
यति वर्ष बस्छु त भनेको थिएन। उसले चाहिँ अब म जति वर्ष बस्न पाउँछु त्यो जागिर ठिक छ, ठिक हुन्छ, यस्तो राम्रो छ नेपालमा भन्दा भन्ने कुरो चाहिँ गर्थ्यो पहिला पहिला। अरू सबै ठिकै थियो, त्यस्तो यति वर्ष बस्छु चाहिँ भन्ने ग्यारेन्टी त गरेको थिएन। पहिला चाहिँ म अब जति वर्ष जागिर खान पाउँछु वर्ष त्यति उति वर्ष खान पाइन्छ, त्यति बस्न पाइन्छ अब भन्ने कुरा चाहिँ गऱ्यो। तर यति वर्ष बस्छु चाहिँ भनेर चाहिँ भनेको थिएन। तर पछि पछि उसले के गर्यो, अलिकति गाह्रो गाह्रो मानेको थियो।
ए उसको
अब त्यहाँ त अब दुःख भन्दा नि अलिक नेपाल र विदेशमा त फरक परिहाल्यो होइन, त्यही भएर अलिक गाह्रो गाह्रो जस्तो पनि मानेको थियो जागिरको लागि चाहिँ। नेपालै फर्किनु पाए हुन्थ्यो जस्तो कुरा नि थियो पहिला पहिला त, पछि पछि त्यस्तो कुरा नि गर्थ्यो।
ए। ए।
नेपालमा फेरि जागिर पनि थिएन, गाह्रो हुने।
अँ।
तर सात समुद्रपारी आफू संलग्न नै नभएको युद्धको शिकार बन्न पुगे। चामबहादुर छोराको शव लिन काठमाडौँ आएका छन्। उनले परराष्ट्र मन्त्रालयको कन्सुलर विभागमा शव झिकाइदिन माग गर्दै निवेदन दिएका छन् अनि वैदेशिक रोजगार विभागमा पनि निवेदन दिएका छन्। तर शव कहिले आउँछ टुङ्गो छैन। युएई स्थित नेपाली दूतावासले अहिले एयरपोर्ट बन्द भएकाले तत्काल शव पठाउन सम्भव नहुने बताएको छ। एयरपोर्ट खुल्ने बित्तिकै पठाउने आश्वासन दिएको छ। चामबहादुर कहिले एयरपोर्ट खुल्छ भन्ने आशामा काठमाडौँमै छोराको शव पर्खिरहेका छन्। नेपाल प्रत्यक्ष रूपमा कुनै पनि देशसँग युद्धमा संलग्न छैन। नेपाली भूमिदेखि धेरै पर शक्ति राष्ट्रहरूबीच भएको सङ्घर्षका क्रममा नेपाली पनि चपेटामा पर्ने गरेका छन्। यसअघि सन् 2023 को अक्टोबर 7मा इजरायलमा प्यालेस्टिनी समूह हमासले आक्रमण गर्दा 10 जना नेपालीले ज्यान गुमाएका थिए। त्यतिबेला बेपत्ता पारिएका कञ्चनपुरका विपिन जोशी 2 वर्षभन्दा बढी बेपत्ता रहे। 2082 सालको तिहार अघि मात्र उनको मृत्यु भएको पुष्टि भयो र नेपालमा शव पठाइयो। अहिले इरान युद्धमा एक नेपालीले ज्यान गुमाए। लाखौं नेपाली त्रासमा बाँचिरहेका छन्। UAE, Saudi Arabia, Qatar, Oman, Bahrain, Kuwait लगायतका खाडी देशमा 19 लाखभन्दा बढी नेपाली काम गरिरहेका छन्। अमेरिका र इजरायलले आफ्ना सर्वोच्च नेताको हत्या गरेपछि इरानले खाडी राष्ट्रमा रहेका अमेरिकी सैन्य क्याम्पहरूमा आक्रमण गर्ने चेतावनी दिएको छ। त्यसैले धेरै नेपाली त्रासमा दिन काटिरहेका छन्। कतिबेला ड्रोन खस्छ भनेर डराएका छन्। यदि इरानले थप आक्रमण गरे त्यहाँ नेपालीहरू कसरी सुरक्षित हुन सक्छन्? नेपाल सरकारले त्यहाँबाट आफ्ना नागरिकलाई सुरक्षित रूपमा नेपाल ल्याउन सक्छ? यस्ता अनेक प्रश्न उठिरहेका छन्।